सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हामीले आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ विभिन्न उद्देश्यको लागि विभिन्न प्रकारका एप्लिकेसनहरू इन्स्टल गर्छौं र त्यसपछि त्यो एप्लिकेसनलाई कसैले ओपन गर्न नसकोस् भन्ने उद्देश्यले हामीले एउटा चाहिँ एपलक पनि इन्स्टल गर्छौं आफ्नो मोबाइलमा चाहिँ र त्यो एपलकको माध्यमबाट विभिन्न प्रकारका एपहरूलाई हामीले लक गर्छौं अरूले एक्सेस गर्न नसकोस् भनेर। जस्तै यदि कसैले युट्युबमा चाहिँ एपलक राखेको छ भने, फेसबुकमा राखेको छ भने, ग्यालेरीमा राखेको छ भने पक्कै पनि हामीले चाहिँ यी एप्लिकेसनहरूभित्र हामीले छिर्न सक्दैनौँ, किनभने यसमा चाहिँ पासवर्ड लागेको हुन्छ। आउनु साथीहरू, तर यो भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु बिना पासवर्ड तपाईले कसरी चाहिँ यी लक भएका एप्लिकेसनहरूलाई कसरी ओपन गर्न सक्नुहुन्छ, ती एप्लिकेसनहरूमा तपाईले छिर्न सक्नुहुन्छ बिना पासवर्ड, त्यो कुरा म देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। जस्तै कि मैले आफ्नो मोबाइलमा चाहिँ यहाँ एपलक एउटा एप्लिकेसन इन्स्टल गरेको छु र यो एपलक एप्लिकेसनको माध्यमबाट अरू अरू पनि एपलाई चाहिँ म लक गर्छु। जस्तै म एपलक एप्लिकेसनको माध्यमबाट अरू अरू एप्लिकेसनलाई लक गर्न गइरहेको छु। जस्तै यहाँ एपलक एप्लिकेसनलाई ओपन गर्छु म चाहिँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एडभान्स रहेको छ, त्यस्तै गरिकन यहाँ स्विच लक रहेको छ, त्यस्तै नै यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ ग्यालरीलाई चाहिँ म लक गर्छु। त्यस्तै नै यहाँ चाहिँ ग्यालरीलाई लक गरिसकेको छु मैले। त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुकलाई म लक गर्छु, त्यस्तै नै यहाँ चाहिँ म युट्युबलाई पनि लक गर्छु। अब तपाईले देख्न सक्नुहुन्छ मैले युट्युबलाई चाहिँ लक गरिसकेको छु। जस्तै युट्युबलाई ओपन गर्छु म, तपाईले यहाँ देख्न सक्नुहुन्छ लक लागिसकेको छ, युट्युब ओपन हुँदैन। यहाँ अनलक गर्नको लागि पासवर्ड दिनुपर्ने हुन्छ र युट्युब ओपन भएको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ फेसबुकलाई म ओपन गर्न गइरहेको छु, फेसबुकलाई ओपन गर्छु, यहाँ पनि लक लागेको छ, देख्न सक्नुहुन्छ। अनलक गर्छु अनि मात्र तपाईले चाहिँ फेसबुकमा जान सक्नुहुन्छ। त्यसै यहाँ ग्यालरीलाई पनि म ओपन गर्न गइरहेको छु यहाँ चाहिँ, तर यहाँ पनि लक लागेको छ, तपाईले देख्न सक्नुहुन्छ हैन। यसरी अनलक गरेर छिर्न सक्नुहुन्छ। त्यस्तै नै अब चाहिँ बिना पासवर्ड कसरी तपाईले लक गरेको एप्लिकेसनमा छिर्न सक्नुहुन्छ त्यो कुरा म देखाउन गइरहेको छु। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको चाहिँ सेटिङमा चाहिँ जानुहोला। सेटिङमा गइसकेपछि त्यसपछि तपाई चाहिँ एप म्यानेजरमा जानुहोला। पक्कै पनि तपाईको मोबाइलमा चाहिँ एप म्यानेजर होला, यहाँ रहेको छ एप्स भनेर, यसमा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका एप्लिकेसनहरू। अब चाहिँ यो मोबाइलमा एप्लिकेसनहरूलाई लक गर्नको लागि कुन एप लक एप्लिकेसन प्रयोग गरिएको छ त भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यो मोबाइलमा चाहिँ मैले एप लक एप्लिकेसन प्रयोग गरेको छु एप्लिकेसनहरूलाई लक गर्नको लागि। एप लकमा म जान्छु यहाँ चाहिँ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोर्स स्टप रहेको छ। फोर्स स्टपमा चाहिँ यहाँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ फोर्स स्टपमा फेरि ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब ब्याक हुनुहोला र त्यसपछि अब चाहिँ यहाँ तपाईले युट्युब चाहिँ ओपन गर्नुहोला। युट्युब ओपन भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ विदाउट पासवर्ड। त्यस्तै यहाँ चाहिँ फेसबुकलाई म ओपन गर्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ फेसबुक पनि ओपन भइसकेको छ, कुनै प्याटर्न यहाँ मागेको छैन। त्यस्तै यहाँ चाहिँ ग्यालरीलाई पनि म ओपन गर्छु। त्यस्तै नै ग्यालरी पनि ओपन भइसकेको तपाईले देख्न सक्नुहुन्छ विदाउट पासवर्ड। यसरी साथीहरू तपाईले यदि कसैले पनि आफ्नो मोबाइलमा कुनै एप लक एप्लिकेसन राखेर एप्लिकेसनहरूलाई लक गरेको छ भने यो मेथडबाट तपाईले त्यो एपभित्र छिर्न सक्नुहुन्छ। कुनै पनि एप्लिकेसनलाई तपाईले ओपन गर्न सक्नुहुन्छ, त्यो एप्लिकेसन्सहरूभित्र छिर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ एउटा कुरा म के भन्न चाहन्छु भने यदि तपाईले आफ्नो मोबाइलमा एपलक एप्लिकेसन राख्नु भएको छ र एपलक एप्लिकेसनको माध्यमबाट अरू अरू एप्लिकेसनलाई तपाईले लक गर्नुहुन्छ भने तपाईले सेटिङलाई चाहिँ पक्कै पनि लक गर्नुहोला। यदि तपाईले सेटिङलाई लक गर्नुहुन्न भने यहाँ सेटिङभित्र छिरेर, यहाँ चाहिँ एप्सभित्र छिरेर, त्यसपछि यहाँ एप लकभित्र छिरेर चाहिँ फोर्स स्टप गरेर चाहिँ लक्ड रहेको एप्लिकेसनहरूभित्र छिर्न सक्छन्। त्यसैले गर्दाखेरि सबभन्दा पहिले तपाईले सेटिङमा चाहिँ पक्कै पनि लक चाहिँ लगाउनुहोला। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यसरी नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको प्रतिक्रिया छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसरी नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।